बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। अब कहिलेकाहीँ मैले भन्न खोजेको कुरा नबुझेर चाहिँ अब कन्ट्रोभर्सी, अब एकपल्ट त्यो रवि दाईको कुरामा पनि आएको थियो, त्यस्तोमा चाहिँ म फसिरहेको हुन्छु बेला बेला, तर त्यो जानी जानी होइन, अब त्यो मैले भन्न खोजेको कुरा चाहिँ मिलाएर भन्न नजानेर हो कि त्यो चाहिँ, अनि त्यस्तो भइहाल्छ।
ओके, विवाह पश्चात चाहिँ एलिना चौहान अब उतै बस्ने, अस्ट्रेलियामा नि बस्ने हस्बेन्डसँग भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले त हजुर नेपालमै हुनुहुन्छ, के छ व्यस्तता यता बढी भएर हो कि के हो?
त्यो कुरा त कहाँबाट आयो मलाई पनि थाहा छैन होइन, मैले भनेकै छैन, त्यो मैले भनेकै छैन, त्यो आफै आएको कुरा हो।
ए
अब आफै आएको कुरालाई त मैले चाहिँ सबभन्दा कलाकारको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बोलीमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको छु, तर मैले यहाँ के के बोलिसकेँ
सो बोलीकै कुरा गर्दा मैले थपिहालेँ तपाईँलाई होइन, आफैले बोलेको कुराले पछि आफैलाई पश्चाताप भएको, मिडियामा त्यही कुरालाई अर्को तरिकाले फेरि पस्किएर आफैलाई त्यो हार्म भएको, अनि मैले यो नबोलेको थिएँ भने भनेर रिग्रेट भएको त्यस्तो कुनै छ?
त्यस्तो रिग्रेट भएको त मलाई छैन, तर अब कहिलेकाहीँ मैले भन्न खोजेको कुरा नबुझेर चाहिँ अब कन्ट्रोभर्सी, अब एकपल्ट त्यो रवि दाईको कुरामा पनि आएको थियो, त्यस्तोमा चाहिँ म फसिरहेको हुन्छु बेला बेला, तर त्यो जानी जानी होइन, अब त्यो मैले भन्न खोजेको कुरा चाहिँ मिलाएर भन्न नजाने। नयाँ गीतहरू निकाल्ने कोसिस गरिरहेको छु, अब अझै गीतहरू कस्तो निकालौँ भन्नेतिर सोच भइरहेछ। अब अरू कुरा त यस्तै नै हो।
ओके, गाउँ अमेरिका भन्ने प्रोग्रामलाई लिएर चाहिँ के छ तपाईँको एक्सपेक्टेसन?
अब फर्स्ट
अनि सुरुमा यो कुरा आउने बित्तिकै कस्तो लागेको थियो?
मेरो चाहिँ अब धेरै ठाउँबाट आइरहेको थियो होइन यो अमेरिकाको लागि चाहिँ, अनि मैले चाहिँ अब दाईहरूको चाहिँ पहिलादेखि हेरिरहेको थिएँ प्रोग्रामहरू, अनि दाईसँग कुरा पनि भयो, अनि कुरा भइसकेपछि ल यहाँ ठिक हुन्छ होला जस्तो लाग्यो। अनि नयाँ ठाउँ जानको लागि अब अलिक एक्साइटिङ पनि हुन्छ नि त, त्यही भएर पनि अनि ठिक छ भनेर अब जस हेरौँ पछि कस्तो हुन्छ के हुन्छ त्यो त पछि नै थाहा हुन्छ।
ओके, गाना सुनौँ न त एउटा।
अन्तिममा गाना सुनौ तपाईँलाई रेकर्डिङमा।
किन लेख्नुभयो भनेर सोधेको छुइनँ, पहिला दुख्दैन आजकल त मलाई धेरै केही हुँदैन, अब ए भन्छु हेर्छु, तर त्यो हराइ सराइ भन्दाखेरि चाहिँ हाँस उठिरहेको हुन्छ बेला बेला, किनभने म डेली प्रोग्राममा बिजी भइरहेको हुन्छु, अनि यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ।
त्यो पनि चित्त चाहिँ कतिको दुख्छ? त्यही त। हजुर हजुर।
अनि त्यही पनि के भन्नु,
सो चित्त दुख्दैन भन्नुभयो, मेडिटेसनको कमाल हो कि बानी परिसक्यो बताउनु?
बानी पऱ्यो भन्नु, मेडिटेसनले त त्यस्तो चित्त नदुख्ने दुख्ने भन्ने कुराहरू हुँदैन। मेडिटेसन भनेको त अब मान्छे नै त्यो मूर्ति नै छैन। बोरिङ भएको रमाइलो लागिरहेको छ, धेरै दिनपछि भेट्न पाइएको छ, इन्टरभ्यू दिन पाइएको छ। अब
आजकल तर तपाईँको एन्सरहरूमा चाहिँ एकदमै धेरै चेन्जेस आइरहेछ कि तपाईँ एकदम हुन्छ नि बौद्धिक हिसाबले एन्सर दिइराख्नु भएको छ। के पर्यो त्यस्तो जीवनमा? किनभने एलिना चौहानलाई देख्या हो हामीले होइन, त्यो चुलबुल चञ्चल होइन, फ्याट्टा फ्याट्टा एन्सर दिने, उसलाई केही कुराको मतलब नगर्ने एलिना अहिले एकदम धेरै परिवर्तन भइराख्नु भएको छ। के छ यो परिवर्तनको राज चाहिँ खास?
खोइ अब अलिक बुढी हुँदै गयो नि त, अब त्यही भएर होला, उमेर पनि अब अलिक बुढो भयो, अब जे पाए त्यही एन्सर भन्नु पनि मिलेन होइन।
म्याच्योर हुनुभयो भनौँ होइन?
अब कहिले कति कुराहरू चाहिँ मिस्टेक गरेपछि सिकिन्छ नि त, अनि त्यही भएर अब सोचेर बोल्नुपर्छ।
हजुर हजुर
मान्छेले अब एउटा बोलीले गर्दा कति जज गर्नुहुन्छ, अनि मेसेज पनि रङ जान्छ कहिलेकाहीँ होइन। कतिले एउटै बोलीले गर्दा फेरि कतिलाई फेरि फरक परिरहेको हुन्छ, कोही मोटिभेट पनि भइरहेको हुन्छ।
हजुर।
अनि त्यही भएर बोली भनेको चाहिँ सबभन्दा कलाकारको चाहिँ इम्पोर्टेन्ट कुरा भनेको चाहिँ बोलीमा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले जानेको छु, तर मैले यहाँ के के बोलिसकेँ
सो बोलीकै कुरा गर्दा मैले थपिहालेँ तपाईँलाई होइन, आफैले बोलेको कुराले पछि आफैलाई पश्चाताप भएको, मिडियामा त्यही कुरालाई अर्को तरिकाले फेरि पस्किएर आफैलाई त्यो हार्म भएको, अनि मैले यो नबोलेको थिएँ भने भनेर रिग्रेट भएको त्यस्तो कुनै छ?
त्यस्तो रिग्रेट भएको त मलाई छैन, तर अब कहिलेकाहीँ मैले भन्न खोजेको कुरा नबुझेर चाहिँ अब कन्ट्रोभर्सी, अब एकपल्ट त्यो रवि दाईको कुरामा पनि आएको थियो, त्यस्तोमा चाहिँ म फसिरहेको हुन्छु बेला बेला, तर त्यो जानी जानी होइन, अब त्यो मैले भन्न खोजेको कुरा चाहिँ मिलाएर भन्न नजानेर हो कि त्यो चाहिँ, अनि त्यस्तो भइहाल्छ।
ओके, विवाह पश्चात चाहिँ एलिना चौहान अब उतै बस्ने, अस्ट्रेलियामा नि बस्ने हस्बेन्डसँग भन्ने कुराहरू पनि आइरहेको थियो। अहिले त हजुर नेपालमै हुनुहुन्छ, के छ व्यस्तता यता बढी भएर हो कि के हो?
त्यो कुरा त कहाँबाट आयो मलाई पनि थाहा छैन होइन, मैले भनेकै छैन, त्यो मैले भनेकै छैन, त्यो आफै आएको कुरा हो।
ए
अब आफै आएको कुरालाई त मैले के भन्नु, अब आफै ज्योतिष बनेर भविष्यवाणी गरेर लेखिदिनुहुन्छ। अब
त्यही त, अब भविष्यवाणी सँगसँगै अब तपाईँ नेपाल बस्न थालिसकेपछि चाहिँ अब एलिनाले बिहे गर्नुभन्दा अगाडि अस्ट्रेलिया बस्ने भनेको थियो, अब नेपाल बस्न थालेछ, अब विष्णु र एलिनाको बिच केही पर्या हो कि यिनीहरूको फेरि सम्बन्ध राम्रो छैन कि भन्ने पनि कुराहरू आइसक्यो, हेर्नुभयो होला हजुरले।
म त हेर्दिनँ त्यस्तो कुराहरू, म राम्रो राम्रो मात्रै हेर्छु आजकल।
के भिनाजुले के भन्नुहुन्छ?
ए म बानी भइसक्यो, अब उहाँलाई पनि बानी भइसक्यो। पहिले बिहे नभइकन यत्रो बवन्डर आएको थियो ब्रेकअप भयो भनेर, त्यो पछि सक्छ अब त्यस्तै।
त्यही भएर ब्रेकअप भयो। साँच्चै त्यो कुरा पछि चाहिँ तपाईँहरूको फर्स्ट कुराकानी के भएको थियो जब एलिना र विष्णु सापकोटाको ब्रेकअप भयो, त्यही माथि अनि फेरि विष्णु सापकोटाको अरू केटीहरूसँग टिकटक आउँदा नि ए योसँग रहेछ भनेर कुराहरू हुँदाखेरि तपाईँहरूको पर्सनली कुरा चाहिँ के भएको थियो?
अब त हामीलाई थाहा छँदै थियो, अब पबीसँग आएको थियो, पबी अघि सँगसँगै हामी बोलिरहेको थियौँ। अब मेरो सौदा भएको भए त म बोल्दिनँ थियो त्यो मलाई थाहा छ होइन, उहाँहरू साथी हो। म अरूले जे जे लेख्नु भएको थियो त्यो कुरामा त हामी गएर हुँदैन, झन् मैले त झन् बुझ्नुपर्छ नि त, किनभने आफ्नै बारेमा जे पाइँदै आइरहेको हुन्छ अनि अर्काले लेखेको कुरा पत्याएर त मैले त झगडा गर्ने या सोध्ने कुरा त हुँदैन नि त। अनि त्यो नर्मल लाग्छ क्या, त्यो अरू हेर्ने पढ्ने मान्छेलाई मात्रै त्यो ठुलो लागेको हो। अनि यस्तो अब यस्तो कुरामा अल्झेर पनि हुँदैन, आफ्नो काम गरिरहनुपर्छ। अब काम हो, अब लेख्ने मान्छेको पनि काम हो, उहाँहरूलाई जस्तो लाग्यो उहाँहरूले पनि कहिलेकाहीँ गलत सूचना प्राप्त गर्न सक्नुभएको हुन्छ, कसैले भनिदिएरै लेख्नुभयो, उहाँहरूको पनि दोष छैन क्या। कसैले अब मेरै साथीहरूले या छेउछाउको मान्छेले कसैले केही कुरा लगाएर केही भनेर अब उहाँहरूलाई सत्य लाग्न सक्छ, त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यो कसरी आउँछ, म अहिलेसम्म मैले किन लेख्नुभयो भनेर सोधेको छुइनँ।
त्यो पनि चित्त चाहिँ कतिको दुख्छ?
पहिला दुख्दैन आजकल त मलाई धेरै केही हुँदैन, अब ए भन्छु हेर्छु, तर त्यो हराइ सराइ भन्दाखेरि चाहिँ हाँस उठिरहेको हुन्छ बेला बेला, किनभने म डेली प्रोग्राममा बिजी भइरहेको हुन्छु अनि यो कुन आधारमा चाहिँ लेखेको होला जस्तो पनि लाग्छ।
त्यही त। हजुर हजुर,
अनि त्यो पनि के भन्नु,
सो चित्त दुख्दैन भन्नुभयो, मेडिटेसनको कमाल हो कि बानी परिसक्यो पचाउनु?
बानी पऱ्यो भन्नु। मेडिटेसनले त त्यस्तो चित्त नदुख्ने दुख्ने भन्ने कुराहरू हुँदैन। मेडिटेसन भनेको त अब मान्छे नै त्यो मूर्ति नै बनाउने त होइन नि त मेडिटेसनले होइन। मेडिटेसन गऱ्यो भन्दैमा अब आफूलाई कसैले गाली गर्यो भने चित्तै नदुख्ने हाँसिरहने त गौतम बुद्धै बन्न त त्यो सकिँदैन होइन, त्यो सकिँदैन। तर जे होस् अलिकति कन्ट्रोल गर्न, आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न कसरी गर्ने भन्ने कुराहरू सिक्ने हो कि यो कुराहरू पनि। जसरी हामीले सानोदेखि पढ्छौँ नि स्कुलमा गएर, त्यसरी नै आफ्नो लागि आफूलाई विकास गर्नको लागि त्यो आफ्नो लागि चाहिने चिज हो मेडिटेसन भनेको।
सो मन कन्ट्रोलको कुरा भयो, मेरो लास्ट क्वेसन त्यसपछि सोध्नु होइन, जस्तो कि अहिले एकदम डिस्टर्ब देखिराख्नु भएको छ तपाईँ अहिलेकै समयमा पनि, कि के कुराले मन भनौँ न चञ्चल भइरहेछ, के कुराले डिस्टर्ब गरिरहेको छ तपाईँलाई?
डिस्टर्ब देखिँदा चाहिँ कस्तो देखिन्छ भन्नु त?
डिस्टर्ब देखिरहेको छ अहिले,
हो,
स्ट्रेस जस्तो देखिरहेको छ कि हजुरको फेसमा नै
स्ट्रेस जस्तो, डिस्टर्ब जस्तो।
मेरो स्टुडियो जान ढिलो भइरहेछ त्यही भएर।
देखिरहेको छ, त्यही भएर।
ए हो,
अब स्ट्रेस भन्ने कुरा त देखिन्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, किनभने त्यो भनेको भित्रबाट आउने कुरा हो। भित्रको कुरा त म अहिले मजाले हाँस्दै भने मेरो भित्र जति पीडा भए पनि तपाईँहरूलाई थाहा हुँदैन।
त्यो पनि देखिन्छ तपाईँको फेसमा स्माइल, तपाईँ भित्रदेखि खुसी भएर हाँसिराख्नु भएको छ कि दुःख भएर देखिन्छ एलिनाजी?
हजुरले केही समय अगाडि अन्तर्वार्तामा नै भन्नुभएको थियो मेकअपले छोप्नुपर्छ आफ्नो स्ट्रेसहरू रातभरि रोएर भन्ने कुरा गर्नुभएको थियो होइन। ठिकै छ, त्यो कुरा छोडिदिउँ। अब नेपालमा यसरी गीत गाएर नेपाल हल्लाइसक्नुभयो, देश विदेशको कार्यक्रममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। अब अमेरिका हल्लाउनका लागि चाहिँ कतिको रेडी हुनुहुन्छ त तपाईँ?
अब रेडी नै छु, अब नयाँ नयाँ गीतहरू निकाल्ने कोसिस गरिरहेको छु। अब अझै गीतहरू कस्तो निकालौँ भन्नेतिर सोच भइरहेछ। अब अरू कुरा त यस्तै नै हो।
मेरो दाइलाई बोलाउनु पऱ्यो घर के भने
ओके, गाउँ अमेरिका भन्ने प्रोग्रामलाई लिएर चाहिँ के छ तपाईँको एक्सपेक्टेसन?
अब फर्स्ट
अनि सुरुमा यो कुरा आउने बित्तिकै कस्तो लागेको थियो?
मेरो चाहिँ अब धेरै ठाउँबाट आइरहेको थियो होइन यो अमेरिकाको लागि चाहिँ। अनि मैले चाहिँ अब दाईहरूको चाहिँ पहिलादेखि हेरिरहेको थिएँ प्रोग्रामहरू, अनि दाईसँग कुरा पनि भयो। अनि कुरा भइसकेपछि ल यहाँ ठिक ठिक हुन्छ होला जस्तो लाग्यो। अनि नयाँ ठाउँ जानको लागि अब अलिक एक्साइटिङ पनि हुन्छ नि त, त्यही भएर पनि अनि ठिक छ भनेर अब जस हेरौँ पछि कस्तो हुन्छ के हुन्छ त्यो त पछि नै थाहा हुन्छ।
ओके, गाना सुनौँ न त एउटा।
अन्तिममा गाना सुनौ, तपाईँलाई रेकर्डिङमा पनि ढिलो भइसक्यो, हामी ढिलो गराउँदैनौँ अब।
कुन गाना गाउने, म त गानै मेरो आफै बिर्सिन्छु हौ बेला बेला।
ए हो,
बेला बेला
होइन क्या, कुन गाउँ भनेर दिमागमै आउँदैन।
अब यति धेरै गाना छन् होइन, तपाईँहरूको माग केही छ?
तपाईँको माग के छ भन्नु पहिला।
कटा
पट्टा हानिदिन्छु, धोकेबाज भइसक्यो अघि भित्रै, पट्टा हानिदिउँ अब।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर, मान्दिनेलाई मान्दिन्छु सान्दिनेलाई सान्दिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु।
त्यही भने
यो हो क्या यो स्माइल चाहिँ, जस्तो तपाईँ गाउने बेलामा तपाईँको चाल ढालै फरक छ क्या, बोल्ने बेलामा तपाईँको यो चाल ढाल छैन, गाउने बेलामा चाहिँ चाल ढाल।
म यस्तो हुन्छ क्या, यस्तो हुन्छ कस्तो हुन्छ भने आजकल म भन्दैछु त मलाई धेरै भइसक्यो कि मिडियामा म धेरै आउँदिनँ आजकल। अनि गइहाल्यो भने पनि एकदम शान्त, एकदम म एकदम शान्त वातावरण मन पराउने भइसकेको छु। मलाई डर लाग्छ मलाई।
विवाहपछि नै विवाहपछि नै एलिना चौहानलाई शान्त मन पर्नुको कारण चाहिँ के छ?
त्यस्तो विवाहपछि भन्ने कुरा त होइन, त्यो तपाईँहरूलाई लाग्न सकेको हुन्छ होइन।
हजुर
मलाई पहिल्यैदेखि फेरि शान्त नै मनपर्छ, मन पर्नु चाहिँ।
हजुर
अब अहिले चाहिँ अलि धेरै मनपर्छ। अब जे होस् के हुन्छ कि धेरै धेरै भएपछि कहाँ के गरौँ के गरौँ जस्तो हुन्छ, त्यही भएर त्यो अत्तालिए जस्तो तपाईँले देख्नुभएको होला।
हजुर हजुर,
अब त्यसलाई दुःखी भन्नुहुन्छ भने त दुःखी नै छु।
It's okay होइन, केही छैन। Okay, thank you so much र बेस्ट अफ Lock एलिनाजी हजुरलाई।
Thank you so much.
हस् हस् हस्, thank you.
क्या बात।